नमस्ते, जय मसीह। कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा फेरि पनि यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छौँ। इन्टरनेटबाट हामीलाई नेपाली भिडियो बिजयको यात्रा हेर्दै गर्नुहुने हाम्रा प्रिय मित्रहरू, हामी दिनदिनको सङ्गति गर्ने क्रममा आज फेरि धेरै दिनपछि यहाँहरूको बिचमा सङ्गति गर्न आइसकेका छौँ। कस्तो हुनुहुन्छ? आशा गर्छु यहाँहरू सबैजना आफ्नो जीवनमा प्रभुसँगको यात्रामा दिनदिनको जीवनमा हरेक पल पलमा प्रभुसँगै हुनुहुन्छ भन्ने म विश्वासका साथ प्रार्थनासहित फेरि यहाँहरूको बिचमा आइसकेका छौँ। प्रिय मित्रहरू, आज मैले एउटा नेपाली भिडियो बिजयको यात्रामा फेरि पनि एउटा वचनको सानो खण्ड पनि लिएर आएका छौँ तपाईँहरूको बिचमा। एकान्तमा येसुको प्रार्थना कस्तो खालको विषयलाई यो छ आज भन्दाखेरि, हामी प्रार्थनामा चाहिँ जहिले पनि हामी एकान्तमा समय बिताउनु पर्छ भन्ने विषयमा आज यो वचनको खण्डबाट स्पष्ट पार्न खोजिरहेको छु। यसमा चाहिँ मर्कुस 1:35 देखि 39 सम्म यहाँले हेर्न सक्नुहुन्छ आफ्नो पवित्र बाइबलमा पनि, आफ्नो ग्याजेटहरूबाट। यसरी लेखिएको छ, मर्कुस 1:35 देखि 39, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेटाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकको अरू सहरहरूमा जाउँ, त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि म यसैको निम्ति आएको हुँ। त्यसै गरी 39मा यसरी लेखेको छ, सारा गलीलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। आमेन। आज हामीले वचनको खण्डहरूलाई एकान्तमा येशूले कसरी प्रार्थना गर्नुभएको थियो अनि हामीले प्रभुले सेवकाईमा जानुभन्दा अगाडि, सहरहरूमा भूतहरू निकाल्नुभन्दा अगाडि उहाँले परमेश्वरसँग एकान्तमा समय बिताउनुहुन्थ्यो भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। बिहान उज्यालो हुनुभन्दा धेरै अगाडि उठेर भनेपछि पक्कै पनि मध्यराततिरै होइन, अनि रातिको समयमा सुनसान भएको बेलामा, कोही पनि आवाजहरू नआएको बेलामा प्रभुले समय बिताउनुहुन्थ्यो, बाहिर एकान्त ठाउँमा जानुहुन्थ्यो अनि त्यहाँ प्रार्थना गर्नुहुन्थ्यो भन्ने विषयमा हामीले थाहा पायौँ। अनि सिमोन र तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए र उहाँलाई भेटाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्। प्रिय मित्रहरू, जसले परमेश्वरसँग समय बिताउँछ, जसले साँचो र सत्य कुरालाई प्रकटमा ल्याउँदछ, जो चाहिँ ज्योति हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्थ्यो, शान्ति आनन्द दिनुहुने परमेश्वरका पुत्र हुनुहुन्थ्यो। उहाँले मानिसहरूलाई उद्धार र मुक्तिको दिनको निम्ति आउनुभएको थियो अनि उहाँलाई चाहिँ सबैले खोजिरहेका हुन्थे। प्रिय मित्र, हाम्रो देश नेपालको परिस्थितिलाई हेर्दाखेरि हामी हेर्दछौँ, अहिले हाम्रो नेपाली आकाशमा केही अन्धकारको बादलहरू मडारिरहेको हामी देख्दछौँ, किनभने धेरै सत्य कुराहरूलाई दबाउने कोसिसहरू पनि हुन्छन्। अनि परमेश्वरको बारेमा, बाइबलको बारेमा कसैले शिक्षाको कुराहरू गर्यो भने होइन, धर्म प्रचारको कुराहरू भयो अनि हाम्रो संस्कृति अनि विरुद्धमा भयो भन्ने कुराहरू पनि हामी देख्न पाउँछौँ। तर वास्तवमा परमेश्वरको राज्य, आध्यात्मिक संसार भन्ने कुरा यस्तो खालको संसार हो जहाँ चाहिँ सत्यको कुरा हुन्छ, साँचो कुरा हुन्छ, उद्धार र मुक्तिको कुराहरू हुन्छ। अनि परमेश्वरको राज्यको खोजी चाहिँ कसले गर्दैन र? हरेक ठाउँमा, हरेक शास्त्रमा परमेश्वरको राज्यको खोजी गरिरहेको छ। जब जब सत्यलाई निभाउन खोज्छ, जब जब सत्यलाई झुट्ल्याउन खोज्छ, त्यहाँ घटनाहरू, दुर्घटनाहरू अवश्य पनि हुन्छन्। यो चाहिँ साँचो कुरा हो। हामीले नेपाल देशलाई निहालेर हेर्ने हो भने त्यो कुराहरू स्पष्टै देख्न पाउँछौँ। इजरायलमा प्रभु येशू ख्रीष्टलाई आजभन्दा 2018 वर्ष अगाडि प्रभु येशू ख्रीष्टको मृत्युको समयमा दिउँसोको समयमा नै राति भइगएको थियो भनेर भन्छ। 12 बजेको समयमा नै अन्धकार चुक घोप्टिएको जस्तो अँधेरो भएको थियो। जब जब सत्य कुरालाई कसैले निभाउन खोज्छ, सत्य कुरो सुनेर तपाईँलाई केही आघात हुँदैन, तपाईँलाई फाइदा नै हुन्छ भने तपाईँले सुन्दैमा तपाईँलाई के हुन्छ र? सत्य कुराहरूलाई फलो गर्दैमा तपाईँलाई के हुन्छ र? हैन? तर पनि सत्यलाई चाहिँ निभाउनै खोज्ने, सत्यलाई चाहिँ दमन गर्न खोज्यो भने त्यहाँनिर दुर्घटना हुन सक्छ। अनि त्योभन्दा अगाडि हामीले सत्य काम गर्नुभन्दा अगाडि, प्रभुको राज्य विस्तारमा जानुभन्दा अगाडि प्रभुसँग समय बिताउनु पर्ने कुराहरू, एकान्तमा चिन्तन मनन गर्नुपर्ने कुराहरू, आफूलाई प्र्याक्टिस गर्नुपर्ने कुराहरू पनि हामी यो वचनको खण्डबाट सिक्दै आएका छौँ। हजुरले पनि त्यसबाट केही सिक्नुहुन्छ होला। अनि प्रभुले भन्नुभएको कुरा मलाई चाहिँ यहाँनिर मन पर्यो। अनि चेलाहरूले उहाँलाई भनेका थिए कि मानिसहरू तपाईँलाई खोजिरहेका छन्। हो, धेरै वर्ष अगाडि 2018 साल अगाडि पनि प्रभु येशूलाई मानिसहरूले खोजिरहेका थिए। किन त भन्दाखेरि किनकि उहाँ नै ज्योति हुनुहुन्थ्यो, उहाँ नै सत्य हुनुहुन्छ, उहाँ नै बाटो हुनुहुन्छ, उहाँले सत्य सत्य कुराहरू बोल्नुहुन्थ्यो, अरूलाई निको पार्नुहुन्थ्यो, भूतहरूलाई निकाल्नुहुन्थ्यो, मानिसलाई आत्मिक ज्ञान दिनुहुन्थ्यो, मानिसलाई सही बाटोमा हिँड्न सिकाउनुहुन्थ्यो। त्यसकारण मानिसहरूले खोजिरहेका हुन्थे। शान्ति कसलाई चाहिएको छैन र? हरेक मानिसलाई, हरेक प्राणीलाई शान्ति चाहिएको छ। त्यस कारणले यो संसारमा पनि, यो देशमा पनि हामी मानिसहरूले सबैले शान्ति खोजिरहेको अनुभव गर्छु म। धेरै मानिसहरूले आध्यात्मिक कुराहरूद्वारा शान्तिलाई, परमेश्वरलाई, ज्योतिलाई, सत्य कुरालाई, साँचो परमेश्वर र साँचो ईश्वरलाई खोजिरहेको हामी देख्दछौँ। आजको वर्तमान परिस्थितिलाई हेर्दा पनि नेपाल राष्ट्रले साँचोलाई खोजिरहेकै छ, होइन र? तर प्रभुले के जवाब दिनुभयो आफ्नो चेलाहरूलाई भन्दाखेरि उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकको अरू सहरहरूमा जाउँ, त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसको निम्ति म आएको हुँ। प्रभुले 2018 वर्ष अगाडि पनि सहरहरूमा जानको निम्ति भन्नुभयो, आओ हामी त्यो बिरानो गाउँमा जाउँ, त्यो गाउँको मान्छेहरूलाई बचाउँ भन्नु भएन। तपाईँले हेर्नुभयो भने अहिलेको हाम्रो वर्तमान परिस्थितिमा पनि ठुला ठुला घटनाहरू सहरतिरै हुन्छन्, नराम्रो कामहरू सहरतिरै हुन्छन्, चोरी चकौरी सबैलाई लुटपाट गर्ने कुराहरू सहरमै हुन्छन्। पापको जड भनेको सहरबाटै सुरु भएको छ। अनि प्रभुले प्रचारिन चाहनु भएको ठाउँहरू पनि सहरै थियो। अनि सहरमै भूतहरूले मान्छेलाई कब्जामा लिएका थिए। अनि प्रभुले आओ हामी सहरहरूमा जाउँ, त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि त्यसैको निम्ति म आएको हुँ। प्रभु येशू संसारमा किन आउनुभएको थियो भन्दाखेरि सत्य कुरालाई प्रकटमा ल्याउनलाई, ज्योतिमा ल्याउनलाई अनि प्रचारिनको लागि। जब जब नेपाल देशले यीशुलाई प्रचार गर्न रोक्दछ, यीशुको ज्ञान गुणको कुराहरूलाई प्रचार गर्नमा विरोध गर्दछ, नेपाली आकाशमा अन्धकार मडारिने नै छ। अनि दुष्टले अन्धकारको शक्तिले काम गर्ने मौका पाउँछ अनि नेपालमा धेरै अप्रिय घटनाहरू घट्न सक्छ। यो चाहिँ स्वाभाविकै छ, हामी सबैले बुझेकै कुरा हो। ज्योतिलाई बुझ्दै आएकोहरूले, आध्यात्मिक संसारको बारेमा केही ज्ञान भएको मानिसहरूलाई चाहिँ यो कुरा अवश्य पनि थाहा छ। त्यसकारण हामी परमेश्वरका जनहरूको एउटा ड्युटी, एउटा काम चाहिँ हाम्रो बढेको छ, हामी एकान्तमा धेरै समय प्रभुसँग बिताउने अनि जसरी प्रभुलाई खोजेका थिए संसारले पनि हामीलाई त्यसरी नै खोजुन्, हाम्रा अग्रजहरूलाई खोजुन्, हाम्रा अगुवाहरूलाई खोजुन्, हाम्रा पास्टरहरूलाई, हाम्रा विश्वासीहरूलाई मानिसले खोजुन् जसरी यीशुलाई खोजेका थिए। हामीले प्रचार हामी आफैद्वारा, हाम्रो कामद्वारा, हाम्रो प्रेमद्वारा हामी प्रचारिन सकौँ। सहरहरूमा जाउँ, हामी आफ्नो कामद्वारा पनि हामी प्रचारिन सक्छौँ, हामी आफ्नो व्यवहारद्वारा पनि हामी प्रचारिन सक्छौँ। अनि त्यसपछि उहाँले एकान्तमा प्रार्थना गर्नुभएपछि मध्यरातमा उठेर कसैले थाहा नपाउने गरी उहाँ धेरै प्रार्थनामा पवित्र आत्माले भरिसक्नु भएपछि उहाँ फेरि मानिसहरूको बिचमा आउनुहुन्थ्यो अनि प्रचार गर्नुहुन्थ्यो अनि भूत आत्मा लागेको मानिसहरूलाई निको गर्नुहुन्थ्यो। अहिले नेपाल देशमा तपाईँले हेर्ने हो भने धेरै मानिसहरू बन्धनमा छन्, धेरै रोगहरूसँग लडिरहेको, धेरै मानिसहरू हस्पिटलाइज भएको, हरेक व्यक्तिले औषधिहरू खाइरहेको अनि अन्धकारको शक्तिले मानिसलाई बन्धनमा राखेर भूत आत्माहरू लागेको हामी देख्न पाउँछौँ। जबसम्म साँचो परमेश्वरलाई तपाईँ भेट्नुहुन्न, तपाईँ त्यो बन्धनबाट बाहिर निस्किन गाह्रै हुन्छ। त्यसकारणले जब जब हामी प्रभुमा एकान्तको समयहरू बिताउँछौँ प्रभुका जनहरूले, अनि धेरै उत्कृष्ट वरदानहरू प्राप्त गर्छौँ अनि हामी भूतको बन्धनमा, अन्धकारको शक्तिको बन्धनमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी शान्ति दिन सक्छौँ, उनीहरूलाई चङ्गाई दिन सक्छौँ, उहाँहरूको बिचमा हामी यीशुलाई प्रचार गर्न सक्छौँ। वास्तवमा यीशुलाई प्रचार गर्नु भनेको शान्ति दिनु, अनन्त जीवनको बारेमा भन्नु नै हो। तपाईँलाई थाहा छ, मेरो बिजयको यात्रा मैले 2013बाट सुरु गरेको हो। मैले यो चाहिँ एकदमै पारिवारिक घरेलु सङ्गति, घरबाट सुरु गरेको सङ्गति हो। धेरै मानिसहरूले संसारभरिका नेपाली भाषा बुझ्नुहुने प्रिय मित्रहरूले हामीसँग सङ्गति गर्नुहुन्छ। सुरुमा प्रभुले मलाई यो कुराको अगुवाई गर्नुहुँदाखेरि, भन्नुहुँदाखेरि मैले प्रभुसँग भनेको थिएँ, प्रभु यो चाहिँ सम्भवै छैन, मानिसले मलाई के भन्छन् होला, मानिसहरूले ठुल्ठुला पास्टरहरूले, अगुवाहरूले चाहिँ मलाई आफैलाई उचालेको भन्दैन र भनेर मैले पवित्र आत्मासँग यो कुराहरू राखेको थिएँ। अनि उहाँले मलाई यसरी भन्नुभयो कि तिमी चाहिँ गर्दै जाऊ, तिमीले यसको पछि मात्रै थाहा पाउँछौ, तिमीले चाहिँ यो कार्यक्रम चाहिँ गर्दै जाऊ, तर यसको रहस्य चाहिँ पछि मात्र थाहा पाउँछौ। अनि मैले चाहिँ त्यति साह्रो स्पिडमा पनि गरिनँ, बिस्तारै बिस्तारै थोरै थोरै गर्दै आजसम्म 2019सम्म आइपुगेको छु। एक किसिमको फ्यामिली इन्भाइरोमेन्ट छ। तर कतिपटक मलाई विश्वासीहरूले भन्दा धेरै अविश्वासी मित्रहरूले, साथीहरूले चाहिँ भेट्दाखेरि मलाई भन्दै आउनुभएको छ, तपाईँलाई म हेरिरहेको छु, बिजयको यात्राद्वारा तपाईँलाई म चिन्छु नि भन्दाखेरि चाहिँ मैले चाहिँ संसारमा बसेर पनि आफ्नै फ्यामिली बिजनेस गरेर पनि परमेश्वरको राज्यको निम्ति पनि थोरै काम चाहिँ गरेकै रहेछु। परमेश्वरले मलाई त्यो रहस्य छ, पछि मात्रै थाहा पाउँछौ भन्ने कुरा चाहिँ यही रहेछ भन्ने कुरा मैले कतिपटक बुझ्न पाएँ। अनि मैले आशिषको फिल गरेँ। अनि मैले कहिलेकाहीँ इमेजिन गर्ने गर्छु प्रिय मित्रहरू, कि कल्पना गर्ने गर्छु, यदि मैले यो संसार छोडेर स्वर्गको यात्रामा जाँदै गर्दा बाटोमा मलाई कसैले अविश्वास गर्ने व्यक्तिहरूले पनि तिमी चाहिँ बिजयको यात्राको नानी होइनौ, तिमी चाहिँ बिजयको यात्राको दिदी होइन, बहिनी होइन भनेर कसैले सोधिदियो भने पनि मेरो जीवन चाहिँ सार्थक हुन्छ होला। मैले चाहिँ यसरी विचार गर्छु। अनि मलाई चाहिँ प्रभुले माथि जानु भएर किन चाहिँ तिमी चाहिँ आफ्नो इमानुएल एन्जेला प्रकाशसँग मात्रै आफ्नो जीवन बितायौ, आफन्तहरूलाई इष्टमित्रहरूको बिचमा तिमीले मेरो वचनलाई लानुपर्ने थियो, भन्नुपर्न जान थियो, सुनाउन जानुपर्ने थियो, ट्याक्स लिएर जानुपर्ने थियो, होली बाइबल दिन जानुपर्ने थियो, तिमीले किन दिएनौ भन्ने कुरा चाहिँ अवश्य पनि भन्नुहुन्न होला। किनभने मैले एउटा घरैबाट मेरो साथीहरूको बिचमा, मेरो आफन्तहरूको बिचमा, इष्टमित्रहरूको बिचमा म नेपाली को भिडियो नै बिजयको यात्राद्वारा संसारभरि नै ग्लोबलमा जहाँ हुनुहुन्छ संसारभरि त्यहाँ पुगिसकेको छु। अनि मैले आफ्नो जिम्मेवार चाहिँ पुरा गरेको रहेछु। अनि परमेश्वरले मलाई सुरुमा 2013 सालमा बोल्नुभएको तिमीले एक दिन थाहा पाउनेछौ भन्ने त्यो रहस्य चाहिँ यही रहेछ भन्ने मैले चाहिँ महसुस गरेको छु। आशा छ यहाँहरूले धेरै मेरो लागि, मेरो मित्रहरू, आफन्तहरू, पास्टरजीहरू सबैले जो जसले हेर्दै गर्नुभएको छ हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। हामी पनि मेरो भ्युवरहरूको निम्ति धेरै प्रार्थना गरिरहेका छौँ। हामी प्रार्थनासहित तपाईँहरूको बिचमा बिजयको यात्रा ल्याइरहेका छौँ। धन्यवाद, धेरै धेरै प्रेम देखाउनु भयो। कति मित्रहरूले कता हराउनु भयो तपाईँ भन्ने प्रश्नहरू पनि पठाउनु भएको छ। म हराएको छैन, म यहाँहरूकै बिचमा छु, यहाँहरूको लागि प्रार्थना गर्दैछु। फेरि भेट्ने आशा गर्छौँ। आज हामीले एकान्तमा येशूको प्रार्थना भन्ने विषयमा हामीले केही छलफल गऱ्यौँ। आशा छ यसबाट यहाँहरूले केही न केही आशिष लिनुभयो होला। अनि हामी हजुरहरूको निम्ति प्रार्थना गर्दैछौँ। संसारभरिबाट हामीसँग सङ्गति गर्नुहुने प्रिय मित्रहरू सबैजना प्रभुमा नजिक हुनुहोस्, प्रभुको आवाजलाई सुन्नुहोस् अनि तपाईँले पनि एउटा सानो एकान्तको समय प्रभुलाई दिनुहोस् अनि आफ्नो उत्कृष्ट वरदानहरू प्राप्त गरी मानिसहरूलाई आशिष दिनुहोस् भन्ने म यो अनुरोध गर्दै आजको बिजयको यात्राबाट बिदा लिन्छु। म हुँ अम्जना, नेपालको पोखराबाट। यो हो नेपाली भिडियो बिजयको यात्रा। सबैलाई जय मसीह, नमस्ते भन्न चाहन्छु। जय मसीह, नमस्ते, फेरि भेटौँला। जय गड ब्लेस you.